हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेली श्रृङ्खला सौर्य सिमेन्ट प्रेजेन्ट्स हल्का रमाइलो।
ओइ ओइ हल्का रमाइलो।
The best Shaurya Cement.
यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
तपाईँको घरको चियामा त स्याङ्लाले पौडी खेलिरहेको छ, कुरो के हो?
मेरो त घरभरि साङ्लाले बल्छी, अब भात खाँदा नि साङ्लै परेको छ, चिया खाँदा नि साङ्लै परेको छ, अनि गर्ने चाहिँ के हो ल भन् त?
यसको उपाय मसँग छ क्या मार्छाप।
हो र? के?
झिँगा, उडुस, उपियाँ, साङ्ला, लामखुट्टेको समाधानको लागि नम्बर 1 पेस्ट कन्ट्रोल प्रयोग गर्नु होला।
फोन नम्बर बुटवलको लागि 9857077772, काठमाडौँको लागि 9808091464। Number 1 pest control.
सबैजना साथीहरूलाई नमस्कार छ है। नमस्ते। र यतिखेर हामी चाहिँ नि चुनावी मैदानमा छौँ र हाम्रा पार्टीका चाहिँ नि अत्यन्तै प्रभावशाली नेता हाम्रो चाहिँ नि कृष्ण शिवाकोटी कृष्णजी हुनुहुन्छ। हात गएकोमा सरी क्षमा प्रार्थी छु। र हाम्रो चाहिँ नि पार्टीलाई चाहिँ नि अत्याधिक बहुमतले चाहिँ नि जिताउनु हुनेछ भन्ने हामी अत्यन्तै ठुलो आशा गरेका छौँ। हाम्रो चाहिँ नि चुनाव चिन्ह रहेको छ बोइलर कुखुरो। र सम्पूर्ण साथीहरूले चाहिँ नि चुनावी मैदानमा आफ्नो ज्यान नभनिकन आफ्नो चाहिँ नि घर परिवार बिर्सेर तपाईँहरू चाहिँ लाग्नुहुनेछ र हाम्रो चाहिँ नि उम्मेदवार कृष्ण शिवाकोटीलाई चाहिँ नि जिताउनु हुनेछ भन्ने मैले र कार्यकर्तामा दुई शब्द राखिदिनु हुनको लागि हाम्रा चाहिँ नि उम्मेदवार कृष्ण शिवाकोटी कृष्णलाई आग्रह गर्दछौँ।
म बसेरै बोल्नु होला है।
उठेर
ल, सबैजनालाई नमस्कार। अब मैले के बोल्नु र मैले बोल्नुभन्दा पनि बल्छी सरले नै सबै कुरा मेरो बारेमा भनिसक्नुभयो। अब हामीले जितेर यो ठाउँको विकासको लागि चाहिँ के गर्ने भन्ने कुरा त तपाईँहरू युवाहरूले मलाई साथ दिनु पर्यो। र के भने आजैदेखि हामी घर दैलो कार्यक्रम पनि गर्छौँ। तपाईँहरूको सहयोगले मैले अत्याधिक मतले जितेँ भने यो ठाउँको र यो देशको विकास हुन्छ, म यो ग्यारेन्टी गर्छु तपाईँलाई।
मार्साब, यो चुनाव चिन्ह चाहिँ यो अलिक खसी बगा जस्तो कि अलिक नमिले जस्तो भयो कि?
अब ठिकै छ, अब पाए त सगरमाथा गौतम बुद्ध राम्रो हुन्थ्यो, तर चिन्ह हो, जित्ने त चुनाव हो नि त, खसी जित्ने होइन नि त।
बरु आफ्नो कुरा राख्नुहोस् न।
ल, यहाँहरू सबैलाई मेरो नमस्कार छ।
अब धेरै कुरा गर्नुभन्दा पनि हाम्रो यो खसी चिन्हमा अत्याधिक रूपमा स्वस्तिक छाप लगाएर मलाई विजय गराउनु हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। मेरो विपक्षी उम्मेदवार तालु किस्ने, उहाँ मेरो विरुद्धमा उठ्नु भएको छ। उहाँको चुनाव चिन्ह बोइलर, बोइलर कुखुरो। अब बोइलरको मासु खाँदा मात्रै मान्छे मोटाएर फुङ्ग उडे जस्तो हुन्छ, अनुहारको चार्मिङ भन्छ नि त्यो नै रहँदैन। अब त्यसमा भोट हाल्ने मान्छेको के हविगत होला, आफै विचार गर्नुहोस्। ताली। मलाई त पुरै विश्वास छ तपाईँहरूले त्यो बोइलरमा भोट त हाल्दै हाल्नुहुन्न। अब त्यो बोइलर भन्ने चिज खाँदा पनि खानुहुन्न।
नेताज्यू, हजुरले ब्रोइलर नखाने भन्नुभयो, तर हाम्रो अहिले खानामै ब्रोइलरको मासु छ। कुरो के हो?
ए बाबा, लोकल कुखुराको मासु हो भनेर खुवाउनुहोस् न।
ब्रोइलरको मासु भने थाहा पाइहाल्छ नि, ढाँट्या जस्तो हुँदैन भने।
त्यस्तो नि कुरा हुन्छ। चुनाव हो चुनाव, चुनावमा अलिअलि ढाँट छेल भएन भने के चुनाव? ल अब हामी घर दैलो कार्यक्रममा जानेछौँ, तर त्योभन्दा पहिला देख्दा ब्रोइलर जस्तो देखिए पनि, खाँदा ब्रोइलरकै स्वाद आए पनि हामी लोकल कुखुराको झोल र भात खाएर हामी हाम्रो चुनाव प्रसारमा जानेछौँ। तपाईँहरू यो ब्रोइलर कुखुरा हो भन्ने कुरोको भ्रममा पटक्कै पनि नपर्दा हुन्छ। खुवाउनै पर्यो भने खसी क्वाटेर खुवाइन्छ यहाँ, तर मलाई भोट हालेर जिताउनुहोस्, त्यसपछि के के हुन्छ हुन्छ नि।
भोट केमा? भोट केमा? भोट केमा? भोट कसलाई? यसमा चाहिँ यो उ गर्नु पाइँदैन, टिकटक बनाउनु पाइँदैन, कारबाहीमा परिन्छ भने थाहा छैन तिमीहरूलाई?
लौ के भयो त नि? झन् देख्नेहरूले पनि म्यादी प्रहरी पनि कति खुसी भएर नाच्दा रहेछन् भनेर सोच्दैनन्?
खुसी भएर यहाँ चुनावको कुरा हुन्छ, एकछिन यता बस।
त्यो त हो के, तर यसपालि चाहिँ हामीले हाम्रो घरबाट कसलाई भोट हाल्ने हो भिनाजु?
कृष्ण दाईलाई हाल्ने, कृष्ण दाईलाई।
गुड, सही बुढो सही। राम्रो मान्छेलाई भोट दिएर जिताउनु पर्छ। कृष्ण दाई कृष्ण दाई
जिन्दाबाद, जिन्दाबाद,
मुर्दाबाद। के कृष्ण दाई जिन्दाबाद? म सबिन दाईलाई जिताउने हो, मैले भने मान्ने हो, सबिन दाईलाई दिने हो, बुझ्यो होइन? त्यहाँ फेरि दायाँ बायाँ सोच्ने होइन। अनि तिमीले यो म्यादीको लुगा लाउनु पर्दैन। अब यो खोलेर फाल्दै त्यो 45-47 हजार चाहिएन। यहाँ सबिन दाईलाई जितायो भने यहाँ करोडौँको खेल हुन्छ, यहाँ ठेक्का सेक्का अक्रम बक्रम मास्टर भने छ जुनिया तिबाने यहाँ के के हुन्छ हुन्छ काम यहाँ। यो खोल्दा यो पर्दैन, अब हिँड्ने उता हिँड्ने हो।
दुईजनाको 90,000 आउँथ्यो बुढो।
90 यहाँ 90 लाखको कुरो, 90 करोडको कुरो हुन्छ यहाँ भोलि सबिन दाईले जितेपछि के को 90,000। त्यही भएर मेरो सङ्गत भएन के, करोडको कुरा गर्छु म, उनीहरू हजारमा अड्किरहेको छ।
ल हामी चाहिँ एकदमै चुनावी मैदानमा छौँ होइन, लगभग लगभग अन्तिम अवस्थामा आइपुगिसकेका छौँ र सबैको हात हातमा चाहिँ नि ब्रोइलर कुखुरो लिएर बसेका छौँ। र साथीहरूले चाहिँ नि मलाई चाहिँ नि के को लागि के को सरसल्लाह छ भनेर बोलाउनु भयो, भन्नुहोस् न के हो तपाईँहरू कुरा राख्नुहोस्।
खास कुरा के हो भने नि बल्छी, हामीले कुखुराको यो बैलरको चिन्ह लिएर त हिँडेका छौँ, यो किस्नेलाई जिताउनलाई हिँडेका छौँ, तर यो किस्नेले जिताउँ भने चाहिँ हामीलाई चाहिँ के हुन्छ त?
सही, किस्नेलाई जिताउने। अब यसरी चाहिँ नि यो व्यक्तिगत हिसाबका चाहिँ नि व्यक्तिगत फाइदाको कुरो गरेर हुन्न क्या साथीहरू होइन। अब कुरो के हो भन्दाखेरि चाहिँ नि किस्ने भनेको चाहिँ एकदम इमान्दार भएको कारणले गर्दाखेरि उसलाई हामीले जिताएर पठायो भने भोलि चाहिँ नि देश बन्छ, गाउँ बन्छ, टोल बन्छ। देश गाउँ टोल भनेपछि त सिधै हामी बन्ने हो त। अनि सही हो। अनि त्यस कारणले गर्दाखेरि अब हामी यो व्यक्तिगततिर नजाउँ, किस्नेलाई चाहिँ सबैले भोट हालेर समर्थन गरेर जिताउनुतिर जाउँ। के गरेर कस्तो लाग्यो केटा
एकछिन साथी हो,
तर बल्छी हामीले चुनाव प्रचारमा हिँडिसकेपछि खानपिनको व्यवस्था चाहिँ एकदम राम्रो हुनुपर्छ नि फेरि।
हे तेरिका साथी, कस्तो चाहिँ नि टेन्सन लिएको कि होइन साथीहरू? खानपिनको लागि म भएपछि चिन्ता लिनु पर्दैन। हिँड्दाखेरि ट्याक्क चाहिँ नि मासु भात, ट्याक्क चिउरा सिउरा झोल सोल के के खाने हो होइन, चिसो चिसो जे हो भने त्यही हुन्छ नि होइन केटा?
ठिक छ बल्छी, हामी तैँले जे भने त्यही गर्ने हो। कृष्ण दाईलाई यो चुनावमा भोट हालेर जिताउने हो।
सही हो साथीले भनेको कुरा, सही हो, सही हो, सही हो।
ल है साथीहरू, हामीले घरमा बाउ आमा काका काकी दाजुभाइ दिदीबहिनी सबैलाई ब्रोइलरको भोट लाउनुपर्छ है।
अनि दिदी, यसपालि चुनावमा भोट चाहिँ कसलाई हाल्ने नि?
अब यस्तो माहौल हेरौँ अनि कुन चाहिँ राम्रो जस्तो छ त्यसमा भोट दिउँ भन्ने सोचेछ।
त्यसरी माहौल हेरेर दिने होइन नि दिदी, जसले राम्रो काम गर्छ, जसले विकास गर्छ त्यसले दिने हो नि भोट।
हो नि बहिनी, अब म यस्तो सोच्छु, जो इमान्दार छ, जसले चाहिँ काम राम्रो गर्ला जस्तो छ त्यसलाई म भोट दिन्छु।
मास्टर साहब, अब यो लरोतरो पाराले चुनाव जितिन्छ जस्तो लाग्छ छैन मलाई।
मलाई पनि लाग्दैन, लाग्दैन।
त्यसो भएपछि अब सबै मास्टर साहबकै हातमा छ। अब मास्टर साहबले यस्तो त्यो मास्टर प्लान भन्छन् नि, त्यस्तो बनाउनु पर्यो कि हाम्रो जित निश्चित छ। ल त।
अब यो विषयमा म धेरै बोल्दिनँ। चारवटा पोइन्ट छ जसले तपाईँले 100% जित्नुहुन्छ। चारवटा पोइन्टमा पहिलो पोइन्ट विकास निर्माणका कुरा गर्ने, काम होइन है फेरि कुरा गर्ने। दोस्रो पोइन्ट भुइँमा बस्ने, कहाँ बस्ने? भुइँमा, कुर्सीमा होइन, जनताको अगाडि, यहाँ ठिक छ। तेस्रो पोइन्ट हाँसिरहने, चड्याममा हान्दा पनि गिच्छ, थर्काउँदा पनि गिच्छ, हाँसिरहने।
या के भनेर यो बुढो पनि, अब हाँसो उठे पो हाँस्ने, हाँसै नउठे चाहिँ कसरी हाँस्ने होइन नेताज्यू?
मास्टर साहब, कुरो त मास्टरनीले सही उठाउनु भयो।
सही उठाउनु भयो। अहिले आएर तपाईँ पनि मेरो स्वास्नी पनि ठेलान छोड्यो कि मलाई। मसँग आइडिया छ कि तिमीहरू कुरै बुझ्दैनौ। यता सुन्नुहोस्, तपाईँ भाषण गरिरहँदा हामीसँग 2 जना केटाहरू, 4 जना केटाहरू, 6 जना केटाहरू दायाँ बायाँ राखिदिन्छु म। तपाईँलाई हाँसो उठ्यो उठिहाल्यो, उठेन भने काउकुत लगाइदिन्छु कि म।
मलाई अनि म हाँस्ने।
अनि हाँस्नु पऱ्यो। अब हाँसै उठेन भने एक फेर भाउजूको अनुहार सम्झिनुहोस्, मलाई त हाँसो उठ्छ।
ठिक छ, ठिक छ, ठिक छ।
हाँस्नु भयो नि हो, प्लान हो नि त,
अब यी सबै कुरा गरेर चुनाव जित्नै पर्छ जसरी पनि, कुरा सही नै हो मास्टर साहब है।
पर्छ पऱ्यो।
तर सबैभन्दा मुख्य कुरो मैले देखेको यो गाउँको चल्ता पूर्जा केटोको त्यो बल्छी, बल्छीको थुप्रै मान्छे छन्, त्यसलाई कन्भिन्स, त्यसलाई आफ्नो कसरी बसमा पार्ने त्यतातिर सोच्नु परेन। ल त
बल्छीसँग केटाहरू छन्, थुप्रै केटाहरू बटुलिया छ, मलाई पनि थाहा छ। तर तपाईँ टेन्सन नलिनु, के नलिनु, टेन्सन नलिनु। तपाईँ ढुक्क हुनु, अर्कोचोटिको यो घुमफिर कार्यक्रममा औँलामा नचाहेर मैले बल्छीलाई ल्याइदिएँ।
बल्छीलाई।
मास्टर हो नि त,
त्यसो भए मेरो जित निश्चित छ।
100% कुरै छैन नि। अन्त अहिले चाहिँ अब यो यसो पेट पूजा गरेर घर दैलो कार्यक्रममा हिँडौँ। अर्को पार्टीको हिँडिसक्यो होला नि, ढिलो हुन्छ फेरि हामीले।
कृष्ण दाई, कृष्ण दाई, भोट केमा? भोट केमा? ब्रोइलर कसको? ब्रोइलर कसको?
भोट दिनु पर्यो है पहिला।
कृष्ण दाई, कृष्ण दाई, कृष्ण दाई, भोट केमा? भोट केमा? ब्रोइलर कसको? ब्रोइलर कसको?
सबिन दाई, जित कसको? भोट केमा? भोट केमा? सबिन दाई, सबिन दाई, सबिन दाई, भोट केमा?
कृष्ण दाई, भोट केमा? ब्रोइलर कसको? ब्रोइलर कसको? कृष्ण दाई,
ए डोल्मा दिदी नमस्कार। हामी त भोट माग्न आएका।
नमस्कार नमस्कार हजुर, तपाईँहरू भोट माग्न आउनु भएको? भइहाल्छ नि, गुन्द्रीमा बसेर कुरा गरौँ न त।
ए कहाँ गुन्द्रीमा बस्ने दिदी? यी हामी त जनताको नेता, यसरी भुइँमा बस्ने। गुन्द्रीमा त हजुर बस्ने हो नि दिदी, बस्नुहोस् हजुर। ल दिदीलाई त यी दिदी भोट त खसीमा है।
अब सुतेरै भोट माग्ने?
अब हजुरले भोट नदिन्जेलसम्म सुत भन्ने नि सुत्छु, जसरी पनि मलाई भोट चाहिँ दिनु पर्यो।
अब भोट त पहिले पनि दिएर जिताएकै हो नि, के गर्नु, सिंह भाँच्नु भएन।
मार साहब।
डोल्मा दिदीले यो भन्नुहुन्छ भने मलाई पहिल्यै थाहा थियो, जा त अहिले बाटामा भनेको लिएर आइ त। त्यसको पनि समाधान हुन्छ। होइन कहाँ गयो यो बुढी? ए आयो आयो।
खोज्नु परेन भने।
नेताज्यू ल लिनुहोस्। अब सिन्को भात्नु भएनको उत्तर पनि दिनुहोस्।
ए दिदी, पहिला त्यसरी जिताएर पठाउनु भयो तपाईँले, एउटा नि सिनको भाँच्न सकिएन। अहिले चाहिँ यो राख्नुहोस् है, लाठै भाँचिदिएँ मैले।
अब भोट केमा? भोट केमा?
डोल्मा दिदी, पहिला सिन्का भाँचेन भन्नुभएको होइन, अहिले यो चुनाव नजित्दै यो लाठो भाँचेर देखायो। अब त भोट दिनुहुन्छ होला नि दिदी। पहिला जे जस्तो भए पनि यसपालिको भोट चाहिँ मलाई है।
अन्डा कसको? अन्डा कसको? रोस्ट कसको? रोस्ट कसको? सेकुवा कसको? अमलेट कसको? अमलेट कसको? पाङ्रा कसको? पाङ्रा कसको? कृष्ण दाई।
कुराहरू हानिरहेको थिएँ।
हात्तेरिका सबिन्दै कुराहरू भनेर नबस्नु, मान्छेहरू त कति छन्।
भोट केमा? भोट केमा? भोट केमा?
अन्डा के को? अन्डा के को? अमलेट के को? सबटा कसको? रोस्ट के को? एकुला के को? एकुला के को? चिकन चिली के को? चिकन चिली के को? अमलेट के को? ब्रोइलर कसको? कृष्ण कसको?
शान्त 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 शान्त। नेताजी अब के भन्दै हुनुहुन्छ?
भाउजू, यसपालिको भोट देवरलाई। मैले जितिसकेपछि के गर्नुपर्छ भन्ने कुरो मलाई थाहा छ है भाउजू।
कस्तो पटरिया कुरा गरे होला ल।
सबिन दाइ, के भयो तपाईँहरू देख्नु भएन डोल्माको घरमा सबै गाउँका युवाहरू बल्छीको पछि छन्, बल्छीको मुठीमा छन्। अनि यस्तो भएपछि कसरी चुनाव जितिन्छ?
ला ए मार साहब, होइन तपाईँले के भने मलाई अस्ति सबै कुराको जिम्मा म लिन्छु भने होइन, अब के गर्ने?
तपाईँ टेन्सन नलिनु न, अब बल्छीलाई कसरी जालमा हान्ने मेरो जिम्मा भयो त। तपाईँ कुल भन्छ नि, कुल कुल है।
ओइ ओइ हल्का रमाइलो।
Times Square, Baluwatar, Kathmandu.
ओइ ओइ हल्का रमाइलो।
अनि रोमा दिदी, कसलाई दिने भयो त भोट?
अब कसलाई दिने कसलाई दिने अलमल परिरहेछ। अहिले भोट देऊ, म तिमीलाई यो विकास गरिदिन्छु, यो बनाइदिन्छु, त्यो बनाइदिन्छु भन्छ। भोलि जितेपछि त, सत्तामा पुगेपछि त केही काम गर्ने होइन। अब के गरौँ के गरौँ है। त्यही भएर अझै पनि भोट कसलाई दिने भनेर म त सोच्दैछु कि।
ल ल, त्यसो भए तपाईँ चाहिँ जेठको 2 3 गतेसम्म सोच्नु, अझै मजाले सोच्नु अनि भोट हाल्नु है।
ल बहिनी, अब भोट मलाई दिनुभयो भने र मलाई जिताउनु भयो भने यो तपाईँहरूको गाउँ टोल छिमेकलाई म यस्तो बनाइदिन्छु तपाईँहरूले कल्पनै गर्न सक्नुहुन्न। बुझ्नुभयो नि? अहिले तपाईँ यो प्लास्टिकको कुर्सीमा बस्नु, सिंहासनमा बस्ने बनाइदिन्छु म।
हेलो
हेलो बल्छी डार्लिङ, तपाईँ कता हुनुहुन्छ? एकैछिन भेट्न पाए हुन्थ्यो।
भेट्न त भेट्ने, तर म अहिले यहाँ घर दैलो कार्यक्रममा छु फेरि।
मेरो पनि दिदी भिनाजु घर दैलो कार्यक्रममै जानुभएको छ कि,
हो है,
अनि त्यही मौका पारेर यसो तपाईँसँग भेटौँ कि भनेर नि।
त्यो पनि हो है। ठिकै छ, उसो भने तिमी चाहिँ नि हाम्रै उता घरमा आऊ नि त ल, म त्यहीँ आइहालेँ ल, 2 मिनटमा ल है त।
ओके, म 2 मिनट्समै तपाईँको घरमा आउँछु, तपाईँ पनि आउनु ल टाइममै।
ल के हुन लाग्यो फेरि?
मलाई भोट चाहिँ दिनु पर्यो, मलाई जिताउनु चाहिँ पर्यो। तपाईँहरूको इच्छा आकाङ्क्षा अहिलेसम्म
भने म एकछिन उता घर गएर आउनु पर्यो,
सबै पुर्याइदिन्छु।
कहाँ घर गएर आउने भन्यो भने यहाँ जुसमा गराउनु पनि नाराबाजी लानु परेन।
अनि अब मेरो कार्यकर्ताहरू
मिलाएर गएर आउनु म आउँछु क्या है। ल सोध्यो भने घर गएको चाहिँ के कामले भनिदिनु है।
ल ल ल।
ए अनि तिमी त कति छिटो आएछौ त?
अनि म त हजुरलाई भेट्ने भनेर कति आतुर थिएँ, अनि त्यही भएर छिटै आएको
छिटो, धेरै छिटो, यी सेवा मनी ट्रान्सफर भन्दा पनि छिटो फ्याट्टै। ल के कुरा हो, भित्रै बसेर गरौँ नि त होइन।
है।
अब खासमा मलाई किन यसरी चाहिँ नि एकान्तमा तिमीले चाहिँ नि भेट्न खोजिरह हो, मैले कुरो बुझिरहेन।
विशेष कुरा छ कि, अनि त्यही भएर तपाईँलाई यति हतारमा भेट्न बोलाएको नि। खासमा आजकल मलाई तपाईँ कस्तो मन पर्न थालेछ कि, अनि त्यही भएर दिदी भिनाजुसँग पनि म बल्छी दाईसँग बिहे गर्छु भनेर भनेको थिएँ।
हो र, कस्तो राम्रो कुरा हुन्छ नि त, गर्ने भए गरौँ।
बिहे त गर्नुहुन्थ्यो नि बोल्छु, तर दिदी भिनाजुले भनेको तपाईँको र हाम्रो त पार्टी नै मिल्दैन अरे। त्यही भएर तपाईँले यो कुखुरा पार्टी छोडेर हाम्रो खसी पार्टीमा आउनु पर्यो कि। त्यसपछि त दिदी भिनाजु पनि खुसी, अनि बल्छु सबुको
अब छोडिदिएको, तर अब मैले यो कुरालाई अहिले नै हुन्छ भनिहालिनँ कि होइन, पार्टी छोड्ने कुरा होइन, तर बिहेलाई चाहिँ म एकदमै ओके छु।
छोडिदिएको बोल्छु।
मलाई केही समय सोध्न देऊ न त, त्यसपछि म तिमीलाई चाहिँ नि हुन्छ हुँदैन सबै कुरा भन्छु होइन।
समय कति, समय कति मिनट?
धेरै होइन, एकदमै छोटो समय है।
छिट्टो है बोल्छु, अहिले म जान्छु है, बाई बाई। मेरो कत्लु।
मेरो कत्लु अनि यो चुनावको मुहार के आइलायो
ए बल्छी काम छ भनेर हिँडेको थिएँ, यता सबुतिर पो।
बल्छु। यो किस्नेले फेरि किन फोन गरे होला? यहाँ मान्छे कस्तो चाहिँ नि तानामा छ, उसलाई फेरि कहाँ हो यहाँ प्रचार प्रचार घर दैलोमा आउनु पऱ्यो भन्नला होला। मरे नै उठाउन। सबु कत्लु
अनि किन फोन उठाउँदैन यो बल्छीले? सारा युवालाई यसैले लिड गरेको छ, यसैको पछि छ, किन नउठाएको होला?
ए भाने, बल्छी कहाँ रहेछ? कहाँ हुने नि, घरमै छ नि। अनि सुन, बल्छीले त टिकट पाए जस्तो छ। अब त गएर कृष्ण दाईले भन्दै, कृष्ण दाईले पनि फाँड हान्देला जस्तो छ बल्छीले।
के भन्छ यो?
हो भने के, मैले आफ्नै आँखाले देखेँ।
बल्छीले टिकट पायो अरे?
अँ, बल्छीले टिकट पाएको छ कि।
त्यसो भए म कृष्णलाई भनिदिइहाल्छु।
ल ल ल। अब त्यस्तो हट एन्ड सेक्सी भएर आएको रहेछ त्यो मास्टर कि साली। अब त्यही साली भेटाएपछि त चुनावको टिकटको के भ्यालु हो र?
फोन अझै उठाएन होइन त्यो बल्छीले?
हेर न, 20-20 चोटि फोन गरिसकेँ, फिटिक्कै उठाएको होइन। कहाँ मऱ्यो होला त यो चिम्पान्जी?
कृष्ण अङ्कल, त्यो बल्छीले तपाईँहरूलाई धोका दिँदैछ, त्यही भएर तपाईँहरूको फोन नउठाएको।
होइन यो के भन्छ उज्जे?
म सही भन्दैछु कृष्ण अङ्कल। बल्छी आफैले टिकट लिएर कृष्ण अङ्कल।
होइन के भन्छ नि उज्जे बाबु, कसले भने तिमीलाई?
कसले हुनु प्यारी काकी, मानेले खुद भने मलाई।
ल हेर्नुहोस् त हजुर, अहिले आएर त्यो बल्छीले कस्तो नराम्रोसँग धोका दिएको। झन् हामीले त्यत्रो घरमा बस्न दिइरहेका छौँ, चुनावको मुखमा आएर यस्तो गर्नुहुन्छ?
हिँड त एकचोटि त्यसलाई भेटौँ, के रहेछ कुरो। बल्छी, ए बल्छी सर
हजुर हजुर,
कहाँ हुनुहुन्छ? एकछिन बाहिर आउनु त।
हुन्छ हुन्छ हुन्छ, भइहाल्छ। हजुर। ए नेताज्यू नमस्ते।
नमस्ते पनि के फर्काउनु, मलाई त अनुहार पनि हेर्न मन लाग्न छोडिसक्यो। होइन बल्छी बाबु, के भएको हँ तिमी? अघिसम्म मलाई जिताउने भनेर मलाई भोट माग्दै हिँड्ने, अनि अहिले आएर त आफै उठ्ने भनेर टिकट लिइसक्यौ रे त। अनि तुरुन्तको तुरुन्त कसले टिकट दियो तिमीलाई?
कसले टिकट दिनु भने क्या, तल्लो गाउँको मुकुन्देलाई भनेको थियो, अहिले भर्खर ल्याएर दिएर गएको। यी नपत्या
बसको टिकट पो रहेछ त।
बसको टिकट त हो त। अनि अब चुनाव पछि चाहिँ 2-4 दिन घुम्न जानुपर्छ नि त। अहिले छिटो काट्दा 200 रुपियाँ नाफा भयो क्या, लामो दूरीको, त्यही भएर।
झोटा पनि छैनन्, भित्रै पनि छैनन्, बाहिर पनि छैनन्, कहाँ गइन् त? मङ्गु भनौँ भनेको छैन मङ्गली।
ओ हेलो मास्टर साहब, त्यहाँभित्र के गर्नु कहाँ?
म चुनाव चिन्हलाई ठ्याक्कै चिनाउन होला डोल्मा भाउजूलाई, फेरि कुखुरोमा हालिदिनु होला नि त, खसीमै हाल्नुपर्छ भनेर। है भाउजू, बुझ्नुभयो नि डोल्मा भाउजू, खसी है खसी ठ्याक्कै।
ए मास्टर बाबु, म त यहाँ बाहिर छु नि त।
तपाईँ बहिनी हो डोल्मा दिदीको? नमस्ते भाउजू, बहिनी पनि आउनु भएछ है भाउजू। भोट केमा खसीमा, भोट केमा खसीमा, भोट केमा खसीमा, खसी।
चुप!
के भयो? के भयो? के
अनि तिमी के भएको हँ? उयो दाँत देखाएर किच्च गर्दै मङ्गोली भनेर पछि लगाएर
कहाँ पछि लाग्नु डोल्मा दिदी?
चुप! के डोल्मा दिदी, डोल्मा दिदी त्यहाँभित्र थियो।
त्यही त म नि कन्फ्युज भएँ, यता थिएँ फेरि उता झ्याल हालेछ नि क्या हो अरे, फ्याट ए झ्याल हाले झ्याल।
भन नपराउ, त्यहाँ चुनावको कार्यक्रम भेट भयो भने पनि मुख जुदाएर बोलेको देख्यो भने नि दिन्छु फेरि।
बोल्दिनँ बोल्दिनँ, चुनावमा पनि टाढो टाढो, बरु नापेर हिँडौँ कि कति टाढा हिँड्ने।
चुप, धेरै नबोल। तिमीलाई त्यो मङ्गलीको पछि लगाएर हिँड्नु परेछ। त्यो सब कहाँ गयो अघिदेखि देखेको छैन मैले।
यता छु दिदी, म यता छु।
होइन कछुवा, त्यो खबरसँग कुना नारेर के गर्न खोज्छ फेरि?
चुनावको लागि युवाहरूलाई हाम्रो पार्टीमा ल्याउनको लागि प्रशिक्षण दिइरहेको हो कि दिदी?
प्रशिक्षण।
दिन्छस् प्रशिक्षण त खुर्कै आइज। अनि ओए खबरले, तैँले हाम्रो पार्टीको भोट सोट हाल्नु पर्दैन, खुर्क आफ्नो घर जा, गइहाल्छु र।
नरिसाउ न।
तिमी चुप लाग। अनि तँ चाहिँ के भए हँ? त्यो खबरसँग त्यहाँ नारेर किन बस्नु पर्यो तँलाई?
अनि म नारेर बसेको हो त दिदी, भिनाजुले नै त बल्छीलाई हाम्रो पार्टीतिर लिएर आउनुपर्छ, ल पारे जस्तो नाटक गर न साल नानी भनेपछि मैले के गर्ने त?
ए यसको पनि
अब यो सबुले साँच्चीकै मन परायो कि भने त यो मास्टरले पो पार्टीमा यता प्रवेश गराउनलाई यत्रो नाटक रहेछ। थुक्क मास्टरे अपराधी।
साथीहरू, बल्छी र बल्छीको साथीहरूलाई हाम्रो पार्टीमा जसरी पनि ल्याउँछु भनेर मार साहब जानुभएको, अहिलेसम्म आउनु भएन। कुरा मिले कि मिलेन, के भयो होला? मलाई त एकदमै खुल्दुली पो भयो त, के गर्ने?
नेताज्यू खुल्दुली भन्दा पनि कुरो बिग्रिएको यहाँ।
ए के भयो?
मिलिसकेको थियो, मेरी बुढीले उन्न भनिदियो, ठ्याक्कै देखाएको थिएँ, कहाँ हुन्छ त्यो खपटीसँग आफ्नै सालीले चाहिँ मिलाइदिएर चाहिँ चुनाव जितेर हुन्छ भने त मलाई त मार्न लाग्यो।
ल न के भयो? राम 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 मार साहब, म त बर्बाद भएँ नि त। अनि त्यो बल्छी र बल्छीको साथीहरूलाई हाम्रो पार्टीमा ल्याउन सकिएन भने त कृष्णले जित्छ नि त। अनि म उतानटाङ। ओहो, अब के गर्ने मार साहब, म त बर्बाद भएँ नि त।
टेन्सन लिएर केही हुन्न दाइ, चुनाव हो, अलिकति खर्च गर्न डराउनु भएन। अब के भन्छन् नि, सिधा औँलाले घिउ आएन भने औँला बङ्गाउन जान्नुपर्छ क्या दाइ। अलिअलि पैसा खर्च गरौँ, अलिअलि खाइपिएमा ध्यान दिउँ, केटाहरू त आइहाल्छन् नि।
सही मार साहब, त्यही गर्ने ल।
ओइ ओइ हल्का रमाइलो।
हजार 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 500।
बल्छी बाबु बिस्तारै बसौँ, आत्तिनु पर्दैन।
ए
अब तैँले कृष्ण दाईको पछाडि कुदेर के पाउँछस्? हेर त, सबिन दाईको पछि कुद्यो भने यो त सुरुवात हो बाबु। यस्तो खाट छ नि, यो खाट सुनको हुन्छ।
सुनको खाट कतिखेर आयो कुरा?
जितेपछि अब तँसँग अहिले के छ, युवाहरू छन्। अब ती युवालाई सर्लक्क सोरेर दाईकोमा हालिदिनु पर्यो है बाबु।
दाइकोमा हालिदिनु पर्यो।
ल हेर त,
अनि पछाडि झन् राम्रो देखिया। आमा यतापट्टिबाट यसरी लायो भने त झन् राम्रो हुने।
अब यति ज्याकेट, ल हेर यति कहिले देखा थिइस्, कहिले देखा थिइस् यति? अहिले हामी धेरै बोलेनौँ, सर्लक्क युवालाई ल्याएर सबिन दाईलाई सुम्पिदिनु पर्यो। त्यसपछि दाईले जितेपछि त सिद्धियो बाबु। भैँमा हिँड्ने होइन, मिल्छ भने टोयलेट पनि प्लेनमै हो। अहिले हामी गयौँ है
हजुरको जय होस्, हजुरको जय होस्।
मार साहब,
हस् हस्।
दाई, दुई शब्द बोल्नुपर्छ।
होइन बोल्न त पर्दैन है, ढिलो पनि भएको छ। मार साहबलाई मैले के भन्न लागेको भने, बल्छी बाबु, अहिले नेपालमा लाख लाखको नोट बनेको भए यी 1000 र 500को ठाउँमा लाखै लाखको नोटै।
बिटै हुन्थ्यो, लाख लाखका हुन्थे। अब पछि बिटो पनि आउँछ लाख लाखकै। अहिले हामी लाग्यौँ है बाबु है।
अब म के भनौँ,
यो विपनै हो नि होइन मान्छे?
विपना मैले चिमटेँ नि, चिमटेँ नि है। ती युवा चाहिँ दाईकोमा है, है बाबु है, है
अब अरू म के भनौँ, हजुरले अब के गर्नुपर्छ आफ्नै स्वविवेक प्रयोग गरेर
गर्ने होला है बाबु।
हस् हस् हस्
है।
ल मैले भने
हस् हस्।
मैले त यी
तपाईँ भनिदिएँ आज।
होइन
यसो गरेँ,
ल ल
होइन, ठिक छ, भयो भयो भयो।
यसो गरेँ है।
ल ल दाइ, सब दाइ आज ल है बाबु। ल ल
भने यो के आइलाग्यो? हजार हजारको नोटको ज्याकेट है। हुन त त्यो किन्ने पछि लाएर के भयो? त्यता बोइलर यतापट्टि खसी, खसी भने खसी नै हो। केटा विचार गरे।
के होला सबिन दाइ, कुरो मिल्यो भने त
मार साहब ठिक छ। मार साहब, कुरा के भने त्यो बल्छी अब हाम्रो जालमा पर्ला त,
किन पनि पैसा हेर्नु त ज्यानभरि 100%, 100मा 100, अझै 200% पऱ्यो। तपाईँ ढुक्क हुनु। त्यसले त्यति पैसा अहिलेसम्म देखाएको थिएन।
मैले तान्दा भयो अब।
आउट।
तिमीहरू के भन्दैछस् है केटा हो?
हामीले जे देख्यौँ त्यही भन्दैछौँ कृष्ण अङ्कल,
तिमीहरूको आफ्नै आँखाले देखेको हो?
आफ्नै आँखाले देखाएको कृष्ण अङ्कल।
त्यसो भए जाउँ, कुरो बिग्रिनुभन्दा अगाडि त्यसलाई भेटिहाल्नुपर्छ। हिँड।
यस्ता लाज सरम घिन केही नभएकासँग कसको के लाग्छ? त्यसै यो राजनीतिकलाई घिनलाग्दो खेल भनिएको होइन रहेछ। छिनमै कुरो बदलेको छ, अनि कसरी बन्छ देश?
सपना हो कि विपना हो कि म त राम्रोसँग ठम्याउनै सकेको छैन है। होइन, मान्छेहरू चाहिँ किन राजनीतिमा चाहिँ मरिहत्ते गर्छन्?
मान्छे चाहिँ रातिमा लाएर चाहिँ एकैचोटि कहाँ पुग्छन् हेत्तेरिका। सडक छापको मान्छे चाहिँ करोडपति अरबपति हुन्छन् भने हो रहेछ। हेत हेर मसँग त्यही 10, 15, 20 जना केटाहरू हुँदामा मेरो जिन्दगीमा ल अचानक 1, 2, 3 कति कति कसरी गर्नु। ए आमा के आइला
दाइ के गर्नु भएको यो? हजुरले के गर्नु भएको?
आफ्नो मतदाताको लागि म त जे पनि गर्न तयार छु नि नानी। भोट त मलाई है खसीमा। मैले त नानीलाई ढोगाइदिएँ, तपाईँहरूले नमस्ते चाहिँ गर्नुहोस्।
ल अब सबैजनाले एकैचोटि भनौँ।
खसीमा खसीमा खसीमा।
के के दिन आयो। स्टककोटबाट पैसा झिक्न मिल्ने। ए आमा हो के आयो के दिन आयो। हे भगवान् मलाई के आयो, दसो हो कि हेत्तेरिका।
बल्छी,
यो के नि फेरि?
ए बल्छी,
हजुर हजुर
यहाँ बाहिर निक्ली त।
आए आए। ए नेताज्यू नमस्कार, फेरि पनि आउनुभयो।
यो म के सुनिरहेको छु?
हजुर
यो सबिने र मास्टर त यो खसी चिन्हको प्रचार प्रसार गरिदिनु भनेर आएको थियो अरे त यहाँ।
आथे आउनु त आथे, मैले चाहिँ नि पड्याङ्ग गाला फुट्ने गरेर दिउँ, तिमीहरू चाहिँ मलाई के भन्न आएको? म चाहिँ बिक्री हुने खाले मान्छे हो। हँ मैले चाहिँ किहिन्दालाई एकपल्ट वचन दिइसकेँ, म चाहिँ वचन फेर्ने मान्छे होइन, तपाईँहरू तँ गइहाल्नुहोस् भनेर भनिदिएको। लुरुक्कै छैन त्यो भिजेको मुसा गरेर यसरी खुर्र गएँ। हेर्नुहोस् त
तैँले त्यस्तो भनिस् होला र?
अच्छा यसो भनिस् होला अरे, कस्तो कुरा हेर्नु भयो होला? तपाईँले मलाई अविश्वास गर्नुभएको म जस्तो कार्यकर्तालाई? अरूले चाहिँ नि घरमा यसरी झन्डा मात्रै टाँसेको छ। यहाँ हेर्नुहोस् मेरो चाहिँ छातीमै चुनाव चिन्ह तपाईँको चाहिँ नि बोइलर। ए कस्तो कुरा हेर्नुभएको तपाईँहरू त्यसै है।
मलाई त विश्वास थिएन तैँले त्यसो गरिस् भनेर। तँ त सच्चा मेरै मान्छे हो नि। तिमीहरू मलाई त्यसै अविश्वास गर्छौ।
अनि
यस्तो इमान्दार कार्यकर्ता कहीँ पाउँछ अहिलेको जमानामा? ल धेरै धेरै धन्यवाद बल्छी तँलाई, यसरी नै अगाडि बढ्नु है, जित्नुपर्छ।
नमस्कार, धन्यवाद।
हिँड जाउँ। यस्तो कार्यकर्ता अहिलेको जमानामा पाउनु भने त ठुलै कुरा हो।
तिमीहरू नेता मात्रै टाठो भन्छ होइन, तिमीहरूको दिमाग भुट्न हामीलाई पनि आउँछ। खसी बोइलरभन्दा खसी नै राम्रो
होइन, के अचम्म भएको भने भोलिको चुनाव छ, हाम्रो पक्षका त्यत्रा युवा केटाहरू, त्यो बल्छी सँगसँगै हिँड्ने केटाहरू कहाँ चाहिँ गयो त? कोही आएका छैनन्, सम्पर्क भएको छैन भने।
म पनि त्यही सोचिरहेको छु, कहाँ चाहिँ मऱ्यो होला त्यो चिम्पान्जी? न फोन राम्ररी लाग्छ, कहाँ गयो होला त तिनीहरू?
ल मासु चिउरा
आहा, कति मिठो बास्ना आएको मार साहब।
कतै पुगेन कि यहाँ पुगेन।
यहाँ यहाँ अलिकति है, पहिला एकदम पेटभरि खुवाउनु पर्छ।
ल ल
हुनु पर्यो पर्यो।
अब
त्यो सुरापान पनि अलिकति।
त्यो अलि अलि व्यवस्था छ, अलि लुकाएर गरौँला त्यसलाई पनि।
साथीहरू म भएपछि मैले भनेको थिएँ।
अब बल्छी बाबु, अब यहाँ अलिअलि केही
हजुर
बल्छी बाउ, अब
हजुर
के गर्ने र?
हजुर नै हो यो हर्ताकर्ता, यो यसो।
अब पहिला खाउँ होला अनि झन्डा चेन्ज गरौँ होला होइन।
हुन्छ हुन्छ, ल ल यसमा ट्याक्कै राख्दै ल एउटा पातो छ सबैलाई।
ल
ल पहिला भाइले नै ल्याउँ, एउटा पातो लिएर ट्याक्क ल
लिउँ है लिउँ लिउँ है लिउँ यता लिउँ। अब सुन्नु है, यो खानुभन्दा अगाडि यो झन्डा फालिदियो, उता फालिदियो उता फालिदियो।
झन्डा झन्डा फालौँ त, झन्डा फालौँ, ए हाम्रो पार्टीको झन्डा।
ए बोका झन्डा ल्याऊ, बोका झन्डा खै, ए बोकाको झन्डा खै, बोका खसी हान्नु पऱ्यो नि त।
ए ल ल ल यहाँ छ, ल ल सबैजनाले यो बाँडिहालौँ त, बाँडिहालौँ, यसलाई यहाँ ठड्यौँ।
ल ल झन्डा एउटा एउटा झन्डा बाँड। ल ल ल ल साथीहरू
भोट केमा? खसीमा है, ट्याक्क है।
अब नारा पनि लाऊ, भोट केमा,
भोट केमा? खसीमा। भोट केमा? खसीमा।
ल अब हजुरहरूले एकदम मिठो मानेर खाने, हजुरहरूले मलाई माया गर्ने, मैले मासु र चिउरा खुवाएर हजुरहरूलाई माया गर्ने। भोट त मलाई होइन।
हजुर त्यस्ता जाबो के रे नाम?
किने किने यस्तोलाई पनि चुनावमा चाहिँ भोट हालेर हुन्छ होइन केटा? खाउँ है, खाउँ खाउँ। ल है, भोट केमा? खसीमा। भोट केमा? खसीमा। खसी आइसक्यो, म्या गरिसक्यो नि, के गर्ने यतै छ। ल है साथी, भोलिलाई चाहिँ एकदमै त्यो जुन बाटो खर्च छ नि त्यसलाई चाहिँ नि लिएर आउनु होला। बाटोमा खाइसाथी खानु पऱ्यो। पछि चाहिँ नि हाम्रो चाहिँ नि सबिन दाइले जितिसकेपछि यस्ता हजार होइन लाख लाखका बिटा बिटाका बिटा किने सिक्ने गोली मार खायौँ है।
खाउँ खाउँ ल।
मलाई लाग्छ हजुरले चाहिँ नि यो पालिको चुनावमा अत्याधिक बहुमतले जित्नुहुन्छ।
अहिले समय पनि घड्किन लागिसक्यो, बर्खाको मौसम छ, जति बेला नि पानी पर्न सक्छ। मतदान चाहिँ सुरु गर्नु पाए हुन्थ्यो नि।
एकछिन अब 10 मिनट पर्ख्यौँ न, मतदाताहरू पनि आउँदैछन्, फेरि विपक्षी पार्टी पनि त आउनु पर्यो नि।
होइन सुन्नु न भने, खोइ त हाम्रा केटाहरू त कोही पनि देखिँदैनन् त, बल्छी भाइहरू खोइ कता गए?
हिजोदेखि सम्पर्कमा छैन, त्यही त भने त, कहाँ गए कहाँ गए? आएछ।
यता छु हो कि हिँड्दा यता छु। हाम्रो चाहिँ नि नेताज्यूलाई लिएर आउँदैछौँ। नेताज्यू आउनु न, ए साथीहरू आउनु आउनु, सबै आउनु।
ल यो डाका त विपक्षीसँग मिल्यो क्या हो? मेरो प्रत्याशी सबिनेसँग पो आइरहेको छ त।
परिचय पत्र देखाएर मतपत्र लिँदै अगाडि बढौँ है। म एकछिन किसिमजीसँग यसो
हेर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। ल मास्टरनीबाट सुरु गरौँ।
तपाईँहरू हातमा परिचय पत्र लिएर आउनुहोस् त, लाइनमा आउनुहोस्, लाइनमा। ल जानुहोस्।
बल्छी धुर्वे।
अब मतदान त एकदम शान्तिपूर्ण वातावरणमै भइरहेछ के अरे किसिमजी होइन। अब त्यो जित हार भन्ने कुरा त सब भगवानको लेखा हो। हजुरले जित्दा पनि भयो, म हार्दा पनि भयो, के समस्या भएन। ल पुलिस बाबु एकदम शान्तिपूर्ण वातावरणमा है। म एकछिन।
डाका मेरा मतदाता जति सबै लिएर गयो, अहिले गफ लाउँछ। के गर्नु, रिस उठ्यो भने गर्नु परेको छ अगाडि।
नेताज्यू तपाईँहरूको पनि पालो आयो।
पति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क, चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
सौर्य सिमेन्ट प्रेजेन्ट्स हल्का रमाइलो।
ओइ ओइ हल्का रमाइलो।
The best. Saurya Cement.
ओइ ओइ हल्का रमाइलो